समय चक्रका साथमा।
Maruti Cement.
थियौँ,
छौँ र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। हमासको आतंकवादी हमलाले नेपाली विद्यार्थीको जिन्दगी छिन्यो, परिवारको खुसी लुट्यो, नेपालीहरूलाई गहिरो चोट दियो। एक महिना अघि मात्रै एक परिपक्व कृषि विज्ञ बन्ने सपनासहित इजरायल गएका 10 नेपाली विद्यार्थी सदाका लागि अस्ताए। अहिलेसम्म भाग्यले बाँचिरहेका विद्यार्थीहरू पनि अब पनि बाँच्ने टुङ्गोमा छैनन्। उनीहरू भन्दैछन्, राति बस्दाखेरि श्वास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, श्वास नपुगेको अनुभव हुन्छ। कहिलेसम्म हामी यसरी बस्ने? आज दिनभरिमा हामीलाई यहाँबाट उद्धार गरिदिनुहोस्। उनीहरूले एका बिहानै सरकारलाई हार गुहार गर्दै यो भिडियो सन्देश पठाएका थिए। तर आज दिनभरिमा हामीलाई उद्धार गरिदिनुहोस् भन्ने उनीहरूको चित्कार आज पनि पुरा भएन। कहिले पुरा हुन्छ? सरकारले सुरक्षित साथ नेपाल फर्काउँछ यसको टुङ्गो छैन। तर इजरायलमा युद्ध रोकिने सङ्केत पनि छैन। अहिले पनि इजरायलमा हजारौंको सङ्ख्यामा रकेट आक्रमणहरू भइरहेका छन्। प्यालेस्टाइनी आतङ्कवादी समूह हमास अब दक्षिणी क्षेत्रमा मात्रै सीमित छैन। राजधानी तेल अभिभमै पुगिसकेको एक भिडियो सार्वजनिक भइरहेको छ, जसले इजरायलकै कुनै सहर पनि अब इजरायलका कुनै सहर पनि सुरक्षित छैनन् भन्ने सङ्केत गरेको छ। यस्तो अवस्थामा नेपालीहरूको ज्यान बचाउनु नै सरकारका लागि पहिलो शर्त हो। सुरुमा हेरौँ रिपोर्ट। बङ्करमा थुनिएर बसेका नेपाली विद्यार्थीको चित्कार सानो छैन, किनकि हमास आतंकवादीले बङ्कर भित्रैबाट थुतेर कैयौंलाई बन्धक बनाइरहेका छन्। सरकारले उद्धार छिटो गर्छ कि आतंकवादीले हमला पहिले? होस हवास उडेको अवस्थामा नेपाली विद्यार्थी छन्।
राति बस्दाखेरि मेरो आफै सास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, मुख बन्द हुँदाखेरि सास नपुगेको फिल हुन्छ। कहिलेसम्म हामी यसरी रात रातले नै लग्ने भयो हामीलाई, साथीहरूलाई पनि लग्यो, अब हामीलाई पनि नलगोस्।
बङ्कर भित्रबाट नेपाली विद्यार्थी विपिन सुवेदीले सार्वजनिक गरेको यो भिडियोपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनीसँग संवाद गरेका छन्। निरन्तर रूपमा आइतबारदेखि उद्धारका लागि लागिरहेको बताएका छन्। यसकै लागि क्याबिनेटको विशेष बैठक बोलाएको र अब धैर्य गर्दै सुरक्षित भएर बस्नुहोस् भन्दै आश्वासन समेत दिएका छन्।
रमेशजीसँग कम्युनिकेसनमा बस्नुहोस् ल है। ल, हामी सबै त्यो तयारी गरिरहेका छौँ। हामी यहाँ कति त्यो उसमा चाहिँ सक्रियताको साथ गरिराखिएको छ। ल हस् त।
तर नेपाली विद्यार्थीलाई यति बेला जतिसुकै बैठक बसुन् मतलब छैन। सरकारसँग सिर्फ उनीहरू उद्धार खोजिरहेका छन्। बङ्करबाट उठाएर सुरक्षित रूपले विमानस्थल हुँदै घर फर्किन खोजिरहेका छन्। कति इजरायलमै सुरक्षित स्थानमा सारिदिए पनि पुग्ने बताइरहेका छन्।
हामीलाई मिटिङ भइरहेछ यता त्यता सुनाउनु पर्दैन, मेसेजमा हामीले यस्तो गरिरहेछौँ भन्नु पर्दैन, राज्यले यो गरिरहेछ त्यो गरिरहेछ, हजुरहरू मिटिङ गर्नुहोस् चाहे जे गर्नुहोस्, तर 3 दिन भयो त्यो पनि त सोचिदिनुहोस्।
अहिलेसम्म 10 नेपाली विद्यार्थीले ज्यान गुमाए। संख्या थपिने सम्भावना धेरै छ, किनकि कति सम्पर्कमै आएका छैनन्। तर युद्ध रोकिने सङ्केत पनि छैन। हमासले समुद्री मार्ग र आकाशबाट प्याराग्लाइडिङ मार्फत प्रवेश गरी अप्रत्याशित रूपले हमला गरेपछि घेराबन्दीमा परेको इजरायलले पनि अहिले धमाधम जवाफी कारबाही गरिरहेको छ। मिनेट मिनेटमा घरहरू ध्वस्त भइरहेका छन्। मिसाइल र रकेटहरूको रफ्तार प्रहारले नेपालीहरूको सातो खाइरहेको छ।
स्थिति साम्य भएको छैन। अहिले यो अहिलेको प्रकृति भनेको स्थिति साम्य त्यति छिटै होला जस्तो छैन, किन अझ लम्बिन्छ र अझ एकदमै गाह्रो होला जस्तो स्थिति भएको छ। त्यो एरियामा भनेको अहिले पनि चिन्ताजनक नै छ, बमबारी भइराखेको छ, हामीले पनि सुनि नै राखेको छौँ, जेरुसलम हानिराखेको छ अहिले होइन।
इजरायलले सुरु गरेको जवाफी कारबाहीले पनि गाजापट्टिका 1.5 लाख मानिस घरबारविहीन बनेका छन्। इजरायलका सडकमा रक्ताम्य भएका घाइतेहरूलाई लतार्दै हमासहरूले बन्धक बनाइरहेका छन्। यी सब दृश्यलाई आँखै अगाडि देखिरहेका नेपालीहरू सरकारसँग हार गुहार गर्दैछन्। एका बिहानै एक विद्यार्थीले प्रधानमन्त्रीका नाममा खुल्ला पत्र लेखे। सुरज भण्डारी नाम गरेका विद्यार्थीले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भनेका छन्, प्रधानमन्त्रीज्यू, अब हाम्रो आशा भनेकै तपाईँ हो।
दुई देशको चपेटामा परेर ज्यान गुमाउन मन छैन। हामीलाई हाम्रो देश आउने वातावरण बनाइदिनुहोस्, हामी देशमै रमाउनेछौँ। यसैगरी आइतबार बेलुका पनि केही विद्यार्थीले भिडियो सन्देश पठाएका थिए। नेपाली राजदूतावासबाट पटक पटक झुटो आश्वासन पाएको बताएका छन्।
सरकारलाई, एम्बेसीलाई सबै ठाउँ फोन गर्दाखेरि हुन्छ, हामी गर्छौँ, 1-2 घन्टामा गर्छौँ, तिमीहरू नआत्तिऊ भनेर आश्वासन मात्र दिनुहुन्छ।
एक नेपाली विद्यार्थीले त यति दुखदायी सन्देश पठाए, आफू घाइते अवस्थामा रगतले लतपतिएका थिए। नेपालमा सम्भवतः उनको आमा बिरामी भएको हुनुपर्छ। आमाको उपचार गर्ने पैसा कमाउनकै लागि भए पनि उनी इजरायल गएका थिए। तर आतङ्कवादीको निशानामा परेपछि आफू मरे पनि आफ्नो आमालाई औषधि उपचार गरिदिन आग्रह गरेका छन्।
पहिला आमा मरे मेरो घरमा आमाको औषधि गरिदिनु है सबैले। हामी मरे।
10 जना साथीको एकै चिहान हुँदा भाग्यले बाँचेका अर्का विद्यार्थी प्रमोद केसीले केही नेपाली दाईहरूले उद्धार गरी सुरक्षित ठाउँमा पुर्याएको बताएका छन्। जति सक्दो चाँडो नेपाल फर्किन चाहेको सन्देश दिएका छन्।
हामी चाहिँ ठुलो ज्वालामुखी जस्तो क्षेत्र ठाउँबाट चाहिँ एकदम डेन्जरभन्दा डेन्जर एरियाबाट चाहिँ हामीहरू चाहिँ दुईजना चाहिँ नर्मली बाँचेर आएका छौँ साथीहरू। अहिले चाहिँ हामीलाई चाहिँ लिन चाहिँ दाइहरू आउँदै हुन्छ।
इजरायलमा नेपाली विद्यार्थीको कहाली लाग्दो अवसान भएपछि यता परिवार आत्तिएको छ। सरकारलाई गुहार्न केही आफन्ती सोमबार परराष्ट्र मन्त्रालयमै पुगेका थिए। इजरायलबाट बारम्बार फोन गर्दै आफ्ना परिवारसँग उद्धारको याचना गरेपछि यता उनीहरू छटपटाएका छन्।
केही होला, सिकौँला, अलिकति यही देशका लागि गरौँला, हामी सिकेर आम्ला भनेर गएका बच्चाहरू हुन् होइन। अब हाम्रो अब 10 जना बच्चा गए, हामी आत्तिसकेका छौँ। हाम्रोमा केही पनि होइन, बच्चाहरू हाम्रो फर्काइदियो। अहिले चाहिँ तुरुन्तै हामीलाई यहाँ फर्काइदियो मात्रै, यति हो, हाम्रो बच्चालाई नेपाल पुऱ्याइदियो।
यता आफ्ना 10 होनहार विद्यार्थीलाई गुमाउनु परेपछि सुदूरपश्चिम विश्वविद्यालय शोकमग्न बनेको छ। विद्यार्थीहरूले र्याली निकालेर अहिले पनि प्रार्थना गरिरहेका छन्। इजरायलमा अहिले यस्तो भयो जुन यसअघि कहिल्यै भएको थिएन। प्यालेस्टाइनी आतंकवादी हमलालाई दशक यताकै खतरनाक भनिएको छ। हमासको आतंकवादी समूह इजरायलको राजधानी तेल अभिभमै प्रवेश गरेको एक नेपाली प्रत्यक्षदर्शीले बताएका छन्। यसले इजरायलका सबै सहरमा हमास छिरेको बुझ्न कठिन छैन।
बस नम्बर 31 को यो रुटै होइन, यो रुटमा आएर रोकिएको छ अहिले। यो बसभित्रबाट बन्दुकधारी आतङ्ककारी झरेर भागेको भन्ने बुझिएको छ अहिले।
यो युद्धले इजरायलको गुप्तचर मोसादमाथि पनि ठूलो प्रश्न उठाएको छ, किनकि दुनियाँकै शक्तिशाली गुप्तचरका रूपमा हेरिएको मोसादले यसपटक हमासको हमलाबारे पूर्व आकलन समेत गर्न पाएन। तथापि अहिले युद्धका लागि माहिर मानिएको इजरायलले पनि जवाफी कारबाहीमा झन्डै 700 बढीको ज्यान लिएको छ। यो युद्धमा 12 थाई नागरिक र 4 अमेरिकी नागरिक समेत मारिएका छन्। इजरायल र प्यालेस्टाइन बीचको युद्धमा परेका 27 आफ्ना नागरिकलाई भारतले इजिप्ट लगेर सुरक्षित बनाएको छ। अहिले बङ्करभित्र नेपाली मात्रै रहेको अनुमान गरिएको छ। सरकारले जेलमा रहेका अपराधीलाई जुन खाले जोड लगाएर छोडेको थियो त्योभन्दा दोब्बर तेब्बर जोड दिएर इजरायलबाट नेपालीहरूको सुरक्षित उद्धार गर्ने जिम्मा पनि उसकै हो। शोक घोषणा र राहत दिने विषय राम्रै होलान्, तर अहिले समस्यामा परेका नेपालीहरूको उद्धार पहिलो शर्त हो। सरकारले तयारी गर्दा गर्दै अर्को भवितव्य शून्य अवस्था आयो भने त्यसले हमासको हमलाभन्दा पनि ठुलो चोट दिनेछ सरकारको कामबाट, किनकि सबै मृत्युको मुखमा पुगेपछि बाकसमा ल्याउने यदि तयारी गर्दैछ भने सरकारले यो राम्रो हुने छैन। नत्र पटक पटक आकस्मिक बैठक बसेर समय गुजार्न छुट छैन। 72 घण्टा बितिसक्दा समेत उनीहरूको उद्धारमा ढिलाइ हुनु भनेको लापरवाही पनि हो। नत्र भारतले एक अभिनेत्रीका लागि पुरै विमान पठाउन सक्छ भने नेपालले पनि आफ्ना नागरिकका लागि तत्काल विमान पठाउनु पर्छ। अब पनि कोही नेपाली मरेको दुःखद खबर सुन्नु पर्यो भने त्यो सरकारकै कारण हुनेछ, किनकि यता छोराछोरीसँग सम्पर्क टुटेपछि परिवार छटपटाएका छन्। झन् मृतकको परिवार नै उजाडिएको छ, आमा बुबा अचेत छन्, गाउँ नै शोकमा परेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
आतंकवादी हमलामा 10 नेपालीको ज्यान गयो। आतंकवादी समूह हमासले बङ्करभित्र अन्धाधुन्दा गोली चलाएपछि उनीहरू मारिएका हुन्। चाडबाड नजिकिँदै गरेको समयमा पढ्न र कमाउन विदेश गएको छोराले अनाहकमा ज्यान गुमाएपछि बाउ आमा मात्रै नभएर छरछिमेकी र आफन्त सबै शोकमा परेका छन्। उनीहरूका लागि हमासको यो हमला यति कष्टकर बनिदियो कि जसले सहारा नै सधैँका लागि छिनेको छ। यस्तै कहाली लाग्दो भवितव्य बेहोरिरहेका छन् बझाङका धनलाल आउजीले। उनले सहारा बन्छु भन्दै इजरायल गएको छोरा गुमाएका छन्। भोग्नुपर्ने दुःख भोगियो, छोराको एक टुक्रा भए पनि देख्न पाउने उनको इच्छा छ। हेरौँ रिपोर्ट।
बझाङका धनलाल आउजी थोरै बोल्छन्, धेरै भक्कानिन्छन् अनि फेरि सम्हालिएर बोल्न खोज्छन्, तर अह आफ्नो छोरा सम्झेर सम्हालिन सक्दैनन्। बझाङमा भूकम्पले के घर चिरा परेको होला दर्शकवृन्द, अहिले धनलालको मन छिया छिया भएर फाटेको छ। बैरीको निशानामा छोरा ढलेपछि विक्षिप्त भएका उनको मुटु गाँठो परेको छ। उनको आँखामा टिलपिल आँसु बाहेक अरू केही छैन। गएको भदौ 25 गते इजरायल पुगेका गणेश नेपाली विदेशी भूमिमा बैरीको निशानामा परेर कहिले नफर्कने गरी ढलेपछि त्यसको वज्रपात खेपेका धनलालको मुटु चुँडिएको छ। उनी भक्कानिँदै भन्छन्, हामीले भोग्नुपर्ने दुःख भोगिरहेकै छौँ। बच्चालाई यहाँ पाउन सकुला नसकुला, उसको शरीरको एउटा टुक्रा भए पनि आफ्नो कलेजीको टुक्रा हो, देख्न पाए हुन्थ्यो।
हामीले अब आफ्नो बच्चालाई हेर्नै पर्यो, ल्याउनै पर्यो। अरू कुरा अब देश सरकारले जस्तो सोचेको छ त्यो अब हामीले भोग्नुपर्ने दुःख भोगेकै राखेको नागो बगाइरहे पनि रहने। बच्चालाई यहाँ पाउन सक्यो भने हेर्नुहोस् के त्यो उसको चाहिँ सानो टुक्रा भएको भए पनि अब आफ्नो रगतको टुक्रा, कलेजीको टुक्रा खसेको हो।
भूकम्पको कम्पनले थिलथिलो भएका घरहरू भत्किएर धुजा धुजा भए। मन आत्तिएन। आशा थियो छोरा इजरायलमा छ, पैसा कमाउँछ अनि एक दिन राम्रै घर बनाउला। यही सपना सजाएर निदाउने धनलाल शनिबारदेखि ऐठन भएर निदाउन नसक्ने भएका छन्। उनको सपना र सहारा एकै पटक छिनिएको छ। इजरायल र प्यालेस्टाइन आतङ्कवादी समूह हमास बीचको युद्धको भुङ्ग्रोमा गणेशसहित 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका छन्। धनलालका लागि छोरासँगको अन्तिम संवाद नै घटना घट्नु अघिल्लो रात अर्थात् शुक्रबार बेलुका भएको कुराकानी भयो। शनिबार बिहान हमासको आक्रमणमा परेका गणेश त्यसपछि फेरि दोहोरिएर परिवारसँग कुरा गर्न सम्पर्कमा आएनन्, अर्थात् उनी विदेशी भूमिमा अस्ताइसकेका थिए। शुक्रबारको अन्तिम कुराकानीमा गणेशले फोनमा भन्दै थिए रे, बहिनीको पढाइ कस्तो छ, घर पनि भूकम्पले कस्तो बनायो, सबैजना सुरक्षित बस्नु है। तर अफसोस, परिवारलाई सुरक्षित बस्नु भनेका गणेश आफै सुरक्षित हुन सकेनन्।
शुक्रबारको बेलुका कुरा भयो।
हजुर।
सामान्य घरायसी कुरा भयो, अरू त्योभन्दा अन्य कुरा केही भएन।
भूकम्पकै बारेमा त्यस्तो केही भयो कि अरू?
भूकम्पले घर कतिको चर्किया छ, के छ, कस्तो छ भन्ने कुरा त्यति हो।
धनलालले छोरासँगको कुराकानीमा बाबु तिमी गएको ठाउँमा त युद्ध चल्छ रे, जोगिनु है भनेका रहेछन्। बाबुको माया भावको त्यो शब्दमा नआतिन ढाडस दिँदै गणेशले भनेका थिए रे, सामान्य खालको रकेट आकाशमा उडाउँछन्, त्यो पनि आकाशमै डिस्पोज हुन्छ। तर हमास समूह जमिनको पर्खाल छिचोलेर इजरायल छिरेपछि गणेशसहितका नेपाली विदेशी भूमिमै अस्ताए।
अब घटना घटिसकेपछि अब जसरी भए पनि छिटोभन्दा छिटो लास नेपालमा ल्याइयोस् होइन। अब अरू नभए पनि कम्तीमा पनि पार्थिव शरीरलाई टच गरेर पनि आफ्नोपनको महसुस गर्न पाइयोस्।
शुक्रबार छोरासँग कुराकानी गरेर सुतेका धनलाल भोलिपल्ट बिहान इजरायल र प्यालेस्टाइन बीच वार चलेको समाचार आएपछि झस्किए। छोरालाई सम्पर्क गर्न खोजे, तर गणेश 6 घण्टा अगाडि नै अफलाइन भएको देखायो। उनीहरू पटक पटक गणेश अनलाइन आउने आशामा बाटो हेरिरहे, तर गणेश नभएर बरु गणेश इजरायलमै अस्ताएको खबर आयो। युद्धको भुङ्ग्रोमा गणेश मारिएको खबर सुनेका परिवार अहिले विक्षिप्त अवस्थामा छन्। हुनाहार दैव नटार भने जस्तै यो दर्दनाक पीडा र चोट बोक्ने गणेशसहितका 10 परिवार छन्। अझै केही घाइते अवस्थामा छन्, एकजना सम्पर्कमा छैनन्, जसका परिवार पीडा र छटपटीले पटक पटक मरेर बाँचेका छन्।
मैले नेपाल सरकारसँग मेरो बाबुको सास त आउन सकेन, लास एकदम छिटोभन्दा छिटो ल्याइदियोस्। यो गरिब, हामी एकदम गरिब परिवारको छोरो हो मेरो बाबु। त्यसको सरकारले के गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। त्यो कलेजले पनि सम्पर्क गरेको छैन अहिलेसम्म हामीलाई। कलेजले पनि सम्पर्क गर्नु पर्यो। त्यत्रो विद्यार्थी उसले कलेजले जिम्मा लिएर पठाइसकेपछि त्यसले हामीलाई सम्पर्क गर्नुपर्ने हो। डेथ भनेर हालिसकेपछि कसैले सहयोग पनि गरेको छैन हामीलाई। हामी त एकदम गरिबहरू। सरकारले एकदम छिटोभन्दा छिटो ल्याउनु पर्यो र।
राज्य यति निकम्मा भयो कि बङ्करमा लुकेर ज्यान गुमाएकाहरूलाई पनि उद्धार गर्न सक्ने अवस्थामा छैन। दूतावासले पनि सबको शनाखत गर्ने भन्दा माथि उठेर केही गर्न सकेको छैन। उद्धारको पर्खाइमा नेपाली भोकै तिर्खै बङ्करमा लुकेर ज्यान जोगाएको र सँगै भएका अन्य देशका नागरिकलाई राज्यले उद्धार गरेका घटनाले त्यहाँ भएका नेपालीलाई झन भतभती बनाएको छ। आशा गरौँ बाँकी नेपालीको सकुशल उद्धार हुनेछ, राज्यले तदारुकता लिनेछ।
गोलाबारीले मुटु थर्काउँदा बङ्करभित्र बरबराउनु भन्दा अर्को विकल्प छैन। अहिले 32 नेपाली विद्यार्थीलाई इजरायली सेनाले स्कटिङ गरी सेदोत नेगेबबाट राजधानी तेल अभिभतर्फ लिएको छ। यिनीहरू त्यही समूहका हुन् जुन समूहका 10 जना मारिएका छन्। सरकारले इजरायलमा रहेका नेपाली ल्याउन जहाज पठाउने भएको छ, तर कहिले टुङ्गो छैन। सम्भवतः इजरायलले अनुमति दिन बित्तिकै जहाज पठाउने प्रधानमन्त्रीको तयारी देखिन्छ। तर दुई देश बीचको युद्धमा नेपालीहरू अनाहकमा मरेका छन्। विशेष गरी यो इजरायल र प्यालेस्टाइनी बीचको युद्ध हजार वर्ष पुरानो थियो। धार्मिक स्थलको विवादले यहाँ लडाईँको रूप लिने गरेको छ। इसाई, यहुदी र मुसलमान तिनै धर्मका समुदायले जेरुसलेमलाई आफ्नो पवित्र स्थल मान्छन्। यो यहुदीको उत्पत्ति स्थल हो। जेरुसलेमको पुरानो सहरको पर्खालभन्दा बाहिर प्यालेस्टाइनीहरू बस्छन्। यहाँको जमिन र सम्पत्तिमा यहुदीहरूले आफ्नो हक दाबी गर्दै आएका छन्। यद्यपि विवाद जमिनको विषयमा मात्र होइन, पछिल्लो केही समय यता उक्त क्षेत्रमा इजरायलको सरकारले यहुदीको सङ्ख्या बढाउने प्रयास गरिरहेको छ। इजरायलले पछिल्लो 50 वर्ष यता 6 लाखभन्दा बढी यहुदीहरूको बस्ती बसाएको छ। त्यसकै तनावको पारो चढेर अहिले युद्ध भइरहेको छ। दुर्गा प्रसाईलाई कालो मोसो दलिएको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। आफूलाई राष्ट्रवादी अभियन्ताका रूपमा चिनाएका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि काठमाडौँमा दिनदहाडे कालो मोसो दलिएको छ र यो काम एमाले निकट युवा सङ्घले गरेको हो। तर प्रसाई युवा सङ्घका आफ्नै पूर्व नेता हुन्, अर्थात् उनी यसअघि एमालेका नेता थिए। ओलीलाई हजुरबुवा भन्दै पाउचरण गर्ने प्रसाईलाई हजुरबुवाकै चेलाहरूले झम्टिएका छन्। एमालेमा टिकट नपाएपछि पछि पार्टी छोडेर अभियन्ता बनेका प्रसाईले अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान पनि होइन महाअभियान नै सुरु गरेका छन्। उनको महाअभियानमाथि राजावादीको ट्याग पनि छ, तर पछिल्लो समय उनले दिने भट्काउ अभिव्यक्तिले विवाद जन्माइरहेको छ। आखिर किन दलियो अरूलाई कालो मोसो दल्न दस्ता नै निर्माण गरेका प्रसाईमाथि नै कालो मोसो? हेरौँ रिपोर्ट।
यो देशमा स्वतन्त्रताको नाममा कसैलाई मुखमा आउन्जेल बोल्ने छुट थियो भने सायद ती दुर्गा प्रसाई हुनुपर्छ। हाकाहाकी देशबाट लखट्छुदेखि कालो मोसो दल्छु भनेर कोही बोल्थ्यो भने ती दुर्गा प्रसाई नै हुन्। धेरैले देशभक्त भनेर दुर्गा प्रसाईको विषयमा गुणगान नै गाए, तर भिड बटुलेर अराजकता निम्त्याउँदै गरेका प्रसाईलाई कसैले भनेनन् कि तपाईँ गलत गर्दै हुनुहुन्छ भनेर। नेतालाई नङ्ग्याउनेदेखि बैंकरलाई कालो मोसो दलेर तर्साउने भन्दै हिँडेका प्रसाई आज आफ्नै अभियानको शिकार भएका छन्। उनलाई एक हुल युवाहरूको समूहले काठमाडौँको जमलमा कालो मोसो दलेका छन्। हिजोहरूको मुखमा कालो पोतिँदा हौसिने र त्यसैमा आफूलाई उग्र क्रान्तिकारी सोच्ने प्रसाई सोमबार आफै कालो मोसोको शिकार बन्न पुगे। काठमाडौँको कान्तिपथ स्थित येल्लो प्यागोडा होटलमा प्रसाईले राष्ट्रलाई लुटेर कुख्यात धनी बनेका अपराधी र तस्करहरूको फोटो सार्वजनिक गर्ने भन्दै पत्रकार सम्मेलन आयोजना गरेका थिए। कार्यक्रम हलबाट बाहिरिए लगत्तै उनलाई अज्ञात व्यक्तिहरूको समूहले कालो मोसो दलेका हुन्।
झापामा सञ्चालनमा आएको B&C अस्पतालको लाइसेन्स नपाएपछि छटपटिएका प्रसाई बैंक तथा वित्तीय संस्थाका प्रमुखलाई कालो मोसो दल्ने भनेर धम्की दिँदै आएका थिए। एक समय एमाले अध्यक्ष केपी शर्मा ओली बाको छोरो मै हुँ भन्ने प्रसाई कालो मोसो दलिएपछि त्यसको दोष उनै बाका अर्का छोरा महेश बस्नेतमाथि थोपरिरहेका छन्।
महेश बस्नेतलाई भनेर हुन्छ, महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ। महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको बाउको बपौती होइन यो देश। यो देश नेपाली नागरिक, सर्वहारा वर्ग, भुइँ मान्छेको देश हो र यो देशको नेतृत्व अब दुर्गा प्रसाईले गर्छ।
राजनैतिक दलका शीर्ष नेताको सङ्गत गरेर नाडी छामेका प्रसाई उनै व्यक्ति हुन् जसले कुनै बेला ओली र प्रचण्डलाई चरेसको थालमा मार्सी चामलको भात खुवाएर चर्चामा आए। प्रचण्डपछि ओली क्याम्प छिरेका प्रसाई पछि दुवै क्याम्प छाडेर राजाको हौवा पिट्दै हिँडे। कहिले माओवादी त कहिले एमालेको ओत लागेर आफ्नो व्यवसायको रोटी सेक्ने प्रसाई अहिले सङ्घीयता खारेजी, हिन्दू राष्ट्र र पूर्व राजा फर्काउनु पर्ने एजेन्डामा हिँडिरहेका छन्। मेचीमा राजा उतारेपछि केही व्यक्तिको नजरमा राष्ट्रिय हिरो कहलिएका प्रसाई त्यसपछि दलका नेताको सत्तो सरापमा झनै धारे हात पारेर लागे। झापामा भेला गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साक्षी राखेर बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कालो मोसो दल्ने उद्घोष गरेका थिए।
ब्याङ्कका मालिकलाई र ब्याङ्कका कर्मचारीलाई जहाँ भेटो ती कालो मोचो दल्ने हो। अब यिनीहरूले होसियार हुन हुन्छ यी टाइलाका गुन्डाहरूले, हो कि होइन?
फागुन 16 गते जाजरकोटको भेरी नगरपालिकामा मासिक किस्ता उठाउन गएका लघुवित्तका कर्मचारीमाथि दुई व्यक्तिले कालो मोसो दलेर साथमा रहेको किस्ता असुल नगद लुटेका थिए। विभिन्न व्यक्ति र वित्तीय संस्थाबाट करिब 5 अर्ब रुपैयाँ ऋण लिएका प्रसाईले त्यसबेला 20 लाखसम्मको कर्जा मिनाहा नगर्ने बैंक, लघुवित्त र सहकारीका कर्मचारीलाई कालो मोसो दल्ने चेतावनी दिँदै हिँडिरहेका थिए। वित्तीय क्षेत्रमा कार्यरत कर्मचारीलाई भौतिक आक्रमणको चेतावनीसहित कर्जा नतिर्ने खुला चुनौती दिँदै हिँडेका प्रसाईले त्यसबेला पनि अराजकताको हद नै पार गरेका थिए। प्रहरी प्रशासनकै सहयोगमा आफू अपहरणमा परी 20 लाख फिरौती मागेका खोटाङका रमेश गुरुङलाई पक्राउ गराएका र सीआईबीमै तमासा मचाउँदा समेत त्यसको सत्य तथ्यता अझै सार्वजनिक भएको छैन। सस्तो लोकप्रियताका लागि हौसिनेहरू बढ्दा, राज्य संयन्त्र निरीह बनिरहँदा यस्ता गतिविधि गर्नेहरू हौसिए तापनि कालान्तरमा आफूले खनेको खाल्डोमा आफू नै फस्ने विगतदेखि वर्तमानसम्मका नजिर रहेको विज्ञ बताउँछन्।
सिस्टम चाहिँ सब्सट्यान्सियली स्थापित भएको हुँदैन। त्यो प्रणालीले वा राजनीतिक सामाजिक परिस्थितिले मानिसलाई यस्तो किसिमको अराजकताको छुट दिन्छ। त्यो बेला यस्ता पात्रहरू आउँछन् र यस्ता पात्रहरूको पतन पनि यस्तै ढङ्गले हुन्छ जुन ढङ्गले आजबाट सुरु भयो।
हिजो बैंक सञ्चालकदेखि राजनैतिक नेतृत्व र राज्य संयन्त्रमाथि नै धावा बोल्ने प्रसाई सामाजिक सञ्जाल र राज्यको संरचनामै चुनौती दिएका थिए। ओली, देउबा र प्रधानमन्त्री प्रचण्ड समेतलाई तथानाम बोल्दा पनि चुप बसेको राज्य संयन्त्र र अराजकतामा हौसिएका दुर्गा प्रसाई सचेत नभए यस्ता घटनाहरू पटक पटक दोहोरिरहनेछन्।
दुर्गा प्रसाई अराजक थिए भने युवा सङ्घ महा अराजक भएर निस्किएको छ। यसको नेतृत्व महेश बस्नेतले गरेको भन्दै प्रसाईले कालो मोसोको प्रतिभा समेत गरेका छन्। तर नागरिक र समाजको भलाइ गर्ने नाममा जुन खाले गतिविधि भइरहेका छन् यी दुवै ठिक होइनन्। बोल्न पाए भन्दैमा प्रसाईलाई जथाभावी बोल्दै हिँड्ने छुट पनि छैन, तर कोही बोलेकै भरमा कसैको अपमान हुने गरी कालो पोत्ने छुट कुनै दल वा समूहलाई पनि छैन। आज मात्रै प्रसाईले विशेष पत्रकार सम्मेलन गरी देश लुटुवाहरूको सूची सार्वजनिक गर्ने पूर्व उद्घोष गरेका थिए। उनले मारवाडी समुदायका केही व्यापारी सहितको सूची पनि सार्वजनिक गरे, जसलाई उनी विगतदेखि भण्डाफोर गर्छु भन्दै आएका पनि छन्। तर त्यही मौकामा उनीमाथि पनि कालो मुसो दलिएको हो। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।